क्रिस्टियानोको पोर्चुगलले निकालिसकेको first World Cup pre-season win अर्थात् फर्स्ट फ्रेन्डली म्याचको विन। झट्ट हेर्दा 2-1 को स्कोर लाइनले पोर्चुगलले म्याच जितेको भए पनि म्याच कम्प्लिकेटेड खतरनाकै भएको। फ्रेन्डली म्याच यति खतरनाक हुनु भनेको अलिकति अर्कै लेभलको एनर्जेटिक मानिन्छ है। फर्स्ट हाफ गोल रहित बराबरी, तर दुई दुईवटा रेड कार्ड, एउटा चिलीको प्लेयर्सले अर्को पोर्चुगलको प्लेयर्सले। यो म्याच कम्प्लिकेटेड नै हुन्छ, अलिक बबाल नै हुन्छ भन्ने हामीलाई पहिल्यै थाहा थियो, किनभने चिली पहिलो टिम जसले वर्ल्ड कप खेल्नेवाला नै छैन, उसलाई बालै छैन, मतलबै छैन, कोही प्लेयर्स नर्मल इन्जुरी होस् उसलाई केही मतलब छैन, कुनै टुर्नामेन्ट खेल्नु नै छैन, उसले त बब्बाल भरपुर दिएर जित्नकै लागि खेल्ने हो। अनि उता पोर्चुगलको तर्फबाट उनीहरूलाई आफू एन्जरबाट बस्न पनि छ, वर्ल्ड कप आइरहेको छ अनि म्याच जित्न पनि छ, त्यसैले सम्हालिएर खेल्नु छ अनि म्याच जित्नु छ, त्यो वाला प्रेसरले खेल्दै गर्दा यति त बवाल भइ नै हाल्छ। सोही कारणले होला चिलीको प्लेयर्स अलिक बढी ओभर अट्याक गरे जस्तो लाग्थ्यो। सोही कारणले जोआ कान्सेलो र रफाएल लियोले अलिकति बढी नै हुँदा अब रेड कार्ड पाए रफाएल लियोले फर्स्ट हाफमै। क्रिस्टियानो आफूले फर्स्ट 45 मिनट मात्रै खेले, जहाँ उनले तिन चारवटा चान्स क्रिएसन्स पनि गरे, दुई तिनवटा चान्स पाए, त्यो मध्येको एउटा फिनिस गरे, त्यो अफसाइड हुन गयो। समग्रमा पोर्चुगलले सबै एङ्गल्सबाट सबै पोइन्ट्सबाट राम्रो ब्यालेन्सेड खेलिरहेको थियो। फ्रेन्डली म्याचमा यति पर्फर्म दिनु भनेको अफिसियल म्याचमा बवाल हुन्छ भन्ने कुरामा हामी विश्वस्त भइहाल्यौँ। सो एकदमै धेरै धेरै बधाई छ पोर्चुगललाई।